होशेको पुस्तक अध्याय 12। इजरायलको पाप। एफ्राइमले बतास खान्छ, त्यसले सारा दिन पूर्वीय बतासलाई खेद्छ। त्यसले निरन्तर झुट र हिंसाको संख्या बढाउँछ। त्यसले अशूरसित सन्धि गर्छ र मिश्र देशमा जैतुनको तेल पठाउँछ। यहूदाको विरुद्धमा परमप्रभुको एउटा आरोप छ अनि याकूबलाई तिनका चाल अनुसार उहाँले दण्ड दिनुहुनेछ र तिनका काम अनुसार उहाँले तिनलाई बदला दिनुहुनेछ। गर्भमा तिनले आफ्नो दाजुलाई कुर्कुच्चो पक्रे र जवान भएपछि तिनले परमेश्वरसँग लडन्त गरे। तिनले स्वर्गदूतसित लडन्त गरे र उनलाई जिते। तिनी रोए र उनीसित निगाहको निम्ति बिन्ती गरे। तिनले बेथेलमा उहाँलाई भेटे र उहाँसँग तिनले बातचित गरे। सर्वशक्तिमान परमप्रभु परमेश्वरसँगै उहाँको नाउँ प्रसिद्ध छ। तर तिमीहरू आफ्ना परमेश्वरतिर फर्कनै पर्छ। प्रेम र न्याय कायम राख र निरन्तर आफ्ना परमेश्वरको प्रतीक्षा गर। व्यापारीले छलको तराजु प्रयोग गर्छ, छल गर्न त्यो मन पराउँछ। एफ्राइमले यस कुराको घमण्ड गर्छ, म असाध्यै धनी छु, म धनाढ्य भएको छु। मेरा सारा धन सम्पत्तिले गर्दा तिनीहरूले ममा कुनै अधर्म पाउने छैनन्। म तेरा परमप्रभु परमेश्वर हुँ, मैले तँलाई मिश्र देशदेखि ल्याएको छु। तेरा ठहराइएका चाडका दिनमा झैँ म तँलाई फेरि पालहरूमा बस्न लाउनेछु। मैले अगमवक्ताहरूसित कुरा गरेँ, तिनीहरूलाई धेरै दर्शनहरू दिएँ र तिनीहरूद्वारा मैले दृष्टान्तहरू दिएँ। के गिलाद दुष्ट छ? त्यसका मानिसहरू बेकामका छन्? के तिनीहरू गिलगालमा साँडीहरूको बलि गर्छन्? तिनीहरूका वेदीहरू हलो जोतेका खेतमा ढुङ्गाका रास जस्तै हुनेछन्। याकूब भागेर आरामको देशमा गए। इजरायलले एउटी पत्नीको निम्ति चाकरी गरे र त्यसको ज्यालाको निम्ति भेडाहरू चराए। परमप्रभुले इजरायललाई मिश्र देशबाट निकालेर ल्याउन एकजना अगमवक्ता प्रयोग गर्नुभयो र एकजना अगमवक्ताद्वारा उहाँले तिनको हेरचाह गर्नुभयो। तर एफ्राइमले उहाँलाई असाध्यै रिस उठाएको छ। त्यसका परमप्रभुले त्यसले बगाएको रगतको दोष त्यसमाथि रहन दिनुहुनेछ र त्यसका अवहेलनाको निम्ति उहाँले बदला लिनुहुनेछ।